बोलाउँदिन भन्छु तर गिटार आइस। यो पनि बाक्लो भयो।
यसो निकाल
म चाहिँ के भन्छु भने गाउँमा बसेर पनि फ्युचर छ। अब ड्याङडुङ अलैँची हालिदियो।
के गरौँ? भुलाउँदिन भन्छु मैले। बिर्सिदिएँ।
सो हेलो नमस्ते, गुड मर्निङ। अनि आजको भ्लगमा तपाईहरु सबैजनालाई स्वागत छ है। I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। अब मेरो त नाखे बोली सुनिसक्नुभयो होला हैन, मलाई चाहिँ हल्का गाह्रो भइरहेको छ। अनि के भन्ने यार, बोजू पनि पुरै बिमारी हुनुहुन्छ हो। अब एक्लै छु यार, के गर्नु के नगर्नु। हिजो बेलुकादेखि साह्रो हुनुभएको बोजू चाहिँ है। अनि आज चाहिँ बिहानै उठेर घर सर सोरेर अब चाहिँ घरमा पानी हल्का छैन रहेछ, अनि पानी भर्नुको लागि म चाहिँ पानी जोड्नु जाँदैछु त्यहाँ धारामा। अनि आज भ्लगमा के गर्ने के नगर्ने यार, के अरू बेला त ठ्याक्क ठ्याक्क कन्सेप्ट आइहाल्छ है। आज चाहिँ म यति गर्छु, यहाँ लगेर इन्डिङ गर्छु, त्यो सबै कन्सेप्ट आइहाल्छ। आज त अब यत्तिकै मैले चाहिँ भिडियो गर्दै अब के कस्तो हुन्छ हेर्दै जानु होला है। पानी भर्खर जोडेको मरिहाल्यो कि क्या हो यार। ल अनि अहिले चाहिँ त्यस्तै 5:30 जति मात्रै हुँदै होला है टाइम। यति मजाले दिन खोलिदिँदो रहेछ यार बिहानै। अरू बेला चाहिँ म छिटो उठ्थिनँ, ढिलो भन्दा पनि धेरै ढिलो भनेको 7, नत्र 6:30तिर त म डेली टाइममा बिउजिहाल्छु। अनि हिजो चाहिँ मलाई पनि धेरै गाह्रो भएको थियो है, ज्वरो आएर आमा। अनि फेरि बिहानै 6 बजे उठेको थिएँ, उठेर हेर्दा त यस्तो ज्वरो आइदिरहेको थियो है। अनि त्यसपछि फेरि एक निन्द्रा सुतेँ 7:30सम्म। अनि चाहिँ हल्का पानी सानी यताउता खाएर ठिक भयो। पानी छैन रहेछ गाइस, अब माथि पुग्नुपर्छ है, अब भोरैतिर थाप्ने होला पानी चाहिँ। अनि ज्वरोको औषधि पनि लिएँ मैले, अनि चाहिँ म नि हल्का ठिक छु है। खुट्टा मर्केर त्यस्तै छ हालत, यो नहुने बेला मैले। अनि अर्को कुरा यहाँ घाँटीमा कफ पनि बसिरहेछ कि, बोल्नै कस्तो गाह्रो भइरहेछ। त्यही पनि म बोल्ने हिम्मत गर्दैछु। तर मलाई चाहिँ यति बेला चाहिँ अब तातो पानी जति खाँदा पनि हुँदैन हो, अनि चिसो फ्रिजको डिउ हानिदिनु मन लाग्छ के। अनि एकछिन डिउले त अब घाँटी पनि खोलिदिन्छ, साँच्ची कामै गर्छ जस्तो लाग्छ। अनि हानिदिइहाल्ने हो डिउ। हिजो भर्खर हानेको एक जम्बो हल्का ठिक भएको थियो, बिहान त्यही अब। अनि बोजू चाहिँ घरभित्र सुतिराख्नुहुन्छ, भिडियो गर्दा नि फेरि रिसाउनुहुन्छ है, के के गर्नु भिडियो त तपाईँहरूलाई थाहै होला, गालीसाली पनि यताउता बोलिहाल्नुहुन्छ। त्यही भएर बोजूलाई चाहिँ म सकेसम्म ननिकाल्ने प्रयास गर्छु। बाजे चाहिँ फेरि यहाँ मान्नुहुन्छ। अनि अब म चाहिँ गोठ हिँडेको होइन, गोठ गएर घाँस काट्नु भनेको। यहाँ मकै छाटेर लानुपर्ने रे एकबारी, मकै घाँस यस्तो गरम हुन्छ फेरि होइन, बाजेसँग छाट्नु पर्यो है।
यसलाई भलै चढ्छ,
साह्रो बाक्लो हुन्छ कि हाम्रो घरबारीको मकै चाहिँ फेरि।
खुकुरीले काट्ने।
कुन कुन भन्नु न, म उखालिदिन्छु ब्याट फ्याट।
कोही कहिले म भनिरहेको छु खेल्नु।
यो पनि बाक्लो भयो,
यसो निकाल, त्यो ठुलो ननिकाल्नु, सानो कुन चाहिँ सानो छ त्यो चाहिँ निकाल्नु।
मसिनो मात्रै निकाल्नुभयो। सानै सानो छ यहाँभित्र, सानो छ।
यो सबको सानो पछि माथि बिगारिहाल्छ।
यो मसिनो ठिक्क पातलो लाग्छ।
तल पुछार पनि के साह्रो बाक्लो, त्यस्तैमा खनिदिङ।
त्यो त्यस्तै खन्यो होला। यस्तो निकाल, यस्तो जोडी जोडी यस्तो यस्तो
अनि पिपिरी सँगसँगै त
जान्दैन, सब बिर्साउँछ।
हामीले छाँट्यो भए म फेरि राखिदिन्छु यस्तो पातलो।
सबै कुरो जान्नुपर्छ।
पऱ्यो त चुचु,
खेती गर्ने मान्छे यस्तो राख्ने, यस्तो फल्छ फल्दैन भन्ने हो। त्यो पातलोमा राख्नु त्यस्तो पनि। यी
कहिले भारी पुऱ्याउनु यसरी त?
अब ढिलो त ढिलो हुन्छ, ठुलो भयो छिटो हुन्छ। अलिकति ल्याइदिएर खाना यिनीहरू सब झिक्नु पर्छ, यिनीहरू सबै खुप्चिहाल्छ पछि ठुलोले।
यिनीहरू सबै झिक्नु पर्ने रहेछ। म चाहिँ चट्ट लगाएर गोठा आइपुगिसकेँ होइन। अनि अब यो पाराले कस्तो फरुवा चाहिँ घाँसै खाँदैन है, खालि मकै घाँसमा बानी भएर मुले आलु जस्तो। बोलाउँदिन भन्छु तर गिटार आइस तेरो ना आम तेरो ना यस्तै छ गाइस, के गर्नु, यहाँको पानी पनि सुकिसकेछ मुले, तर आकाशबाट पानी परेछ होइन। प्याजलाई त खासै पानीको आवश्यकता पनि छैन अहिले। गाउँतिर त बर्खा लाग्यो, के गर्नु। अनि यो के भन्छ यसलाई त, कुन फोक्सी भन्छ, जेबाम फोक्सी पिँडालुको प्रजाति हो, मैले रोपेको, पलाएछ सबै। यहाँ कोदोको ब्याट बनाउनु पर्ने काम कम्ता छैन, के गर्नु है। अब सक्दो भ्याएको जति त गरिराखिन्छ, अब हुँदै हुँदैन। यो पनि पिँडालु मैले रोपेको। अनि म चाहिँ घाँस काट्नु उँभोतिर हिँड्दैछु, माथितिर चाहिँ घाँस म काट्नु नगएको धेरै भयो। यसो बारीहरूको चेक जाँच पनि गर्नुपर्ने छ है, कहाँ के के हुँदैछ, घाँस सास को कोले चोर्दैछ। बुढो मान्छे बस्नुहुन्छ गोठमा, अब बुढो मान्छेलाई पत्याउँदैनन्, घाँस चोरिदिन्छन् है। मैले चाहिँ भेटे भए फेरि दिन्छु एक बक्सिङ भन्दा पनि हामी झगडा गर्नु हुँदैन होइन, सुरुमा चाहिँ सम्झाउने हो, त्यसपछि पनि मान्दैनन् भने चाहिँ दिने हो मुलेलाई एक घुस्सी। अनि त्यही हो, अब चाहिँ म घाँस काट्छु। यहाँ काटेपछि फेरि तल पनि बाख्रालाई पनि झार्नुपर्ने हुन्छ है घाँस काटेर। बिहानको त ड्युटी नै यही हो, बिहान उठ्यो, खाजासाजा खायो, घाँस काट्यो, ठ्याक्कै 8-9सम्म बज्छ होला। आज त खाजा पनि खाएको छैन है, हिजो भात पनि नखाएको। यो कस्तो ज्वरो रुगामार्की लागेको बेला मलाई चाहिँ एकदम खानाहरू कस्तो पच्दै पच्दैन के, अनि खानै खानै मन लाग्दैन, त्यही भएर हिजो खाएको छैन, आज पनि खाएको छैन। अहिले चाहिँ भोक लाग्दैछ, घर गएर चाहिँ फेरि मासु छ, मुलेलाई दामी बजाइन्छ खाना। सो गाइज, बारीहरूको हालत यस्तो रहेछ है। पहिला यहाँ सब खेती हुन्थ्यो, के गर्नु अहिले अब हामी भएन भने त्यो तल मकैहरू भएको पनि यस्तै बाँझो हुन्छ, काम गर्ने मान्छे छैनन्, के गर्नु। पहिला यता यस्तो दामी खेती हुन्थ्यो मकै है, मकै कोदो।
सब मान्छेहरू सहर पसे, गाउँलाई बिर्सिए होइन। के गर्नु त अब। अब म त जति दुःख भए पनि गाउँै मनपर्छ है। गाउँदेखि भर्सक यताउता चल्नु पनि मन लाग्दैन, तर गाउँमै बसिराख्यो भने चाहिँ अब उता फ्यामिली रिसाउनुहुन्छ, ए तपाईँ त्यो तलको साइला मामा हेर्, साइला मामा चिन्दैन, साइला मामा त्यस्तै गोरु जोतेर खाने हुन्छ भन्नुहुन्छ, कुले साइला कुले साइला त्यस्तै हो भन्नुहुन्छ। म चाहिँ म गाउँमै बसेर केही गरेर देखाइदिन्छु भन्ने खालको अब क्याङ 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 गरिराख्नुहुन्छ। अनि अब यो बर्खापछि चाहिँ सायद म गाउँ बस्दिनँ होला है। म मेरो गाउँलाई धेरै याद गर्छु। सो अब म चाहिँ यहाँ एक भाँडी पुऱ्याएर झार्नु पऱ्यो घाँस। राम्रो रहेछ पाराले चाहिँ यस्तो अलिक सुक्खा ठाउँको खान्छ क्या, यो मिठारे पाडा छ, धेर सुखले हुर्काएर यार घाँसै दिनु मन लाग्दैन, घाँस नखाएको हेर्दा त मुलेलाई। सो अनि घाँसको भारी पनि पुगिसक्यो होइन, अनि गोठ पनि आइसक्यो। अनि घाँसको भारी चाहिँ धेर ठुलो नपार्दा हुन्छ, किनकि वस्तु यति मात्रै हो, त्यही माथि बिहानै घाँस खुवाइसकेँ मकै घाँस होइन, अनि यतिले इनफ हुन्छ। अनि सबैले गाउँमा धेरै नबस, तेरो फ्युचर बन्दैन, त त्यो तल साइला मामा जस्तै गोरु जोतेर खाने हुन्छस् भन्छन् होइन। अब भन्नुहुन्छ, आफ्नै फ्यामिलीबाट पनि भन्नुहुन्छ। म चाहिँ के भन्छु भने गाउँमा बसेर पनि फ्युचर छ। अब ड्याङडुङ अलैँची हालिदियो होइन, खोर्सानी रोप्यो, टमाटर रोप्यो, कृषि गरेर बस्यो भने अब गाउँमै पनि फ्युचर छ है। अनि अब अस्ति मकै खनेको भिडियो भाइरल भयो होइन, अनि अब के त त्यसरी मकै खन्दा खन्दा बा भुइँको डायमन्ड भेट्ने हो होइन, यसरी घाँस काट्दा काट्दा बा पैसा फल्ने रुख भेट्ने हो। अब भोलिको दिन कसले देखेको छ र होइन। अब बा गाउँमै मेरो यस्तरी हेर्ने बिल्डिङ हुने हो, तर गाउँमा त बिल्डिङ ठिक हुँदैन। अब सानो बरु दुई तले घर बनाउने, अनि गाउँमा माटोको घर छ मेरो, नखोज्नु तिमी दरबार भन्नेमा फोटो खिच्ने, टिकटक हालिदिने मुलेलाई। अनि यो पनि सानो घरै हो मेरो लागि त है। मलाई गोठमा सुत्नु चाहिँ यस्तो आनन्द लाग्छ है। झन् अब यो बाढी अब अलिक बर्खा भएपछि त यो यताको खोला पनि कराउँछ, खोला कराउँछ, यसरी चराचुरुङ्गी कराउँछ। अनि त गोठमा सुत्नु यस्तो मजा लाग्छ। म चाहिँ बच्चामा म त्यस्तै 8-9 वर्षको हुँदाखेरि चाहिँ म यस्तै गोठमै बसेर हुर्केको। अनि बाजेसँग बस्थेँ, स्कुल त्यहाँमाथि सिमखर्का भन्ने छ होइन, अनि त्यहीँ जान्थेँ, गोठबाटै गोठमै बस्ने, काम यताउता अलिअलि सघाउँथेँ बाजेलाई, अनि स्कुल जान्थेँ, यहीँ आउँथेँ, घाँस काटिदिन्थेँ हो। अनि यो मुनि पनि यो पहिला चाहिँ यहाँ चाहिँ यो ढुङ्गा मुनि चाहिँ दामी सुत्ने ठाउँ थियो है। पछिबाट चाहिँ यो ढुङ्गा के भयो भने भुइँचालो आएपछि यो ढुङ्गा अलिकति यस्तो खस्क्यो के, डाउन भयो है। अनि अहिले पनि सुत्नु त मिल्छ तर उठ्नु चाहिँ सकिँदैन। यो ओडारमा यति धेरै सुत्यो कि गाई चाहिँ यो अलैँची भट्टी हो। हाम्रो जमानामा अलैँची यति धेरै हुन्थ्यो कि धेरै फल्थ्यो अरे होइन। अनि यो अलैँची भट्टी भन्छ यसलाई। अनि यहाँ अलैँची भट्टी हालेर मम्मीसँग यहाँ सुतेको पनि मलाई थाहा छ है, याद छ अझै। गोठ यतातिर अलैँची यति हुन्थ्यो, अलैँची केलाको है, सबै छ, यादगार छ। अब सो म चाहिँ घर आएर पनि होइन चट्ट लगाएर यहाँ मासु सब्जी थियो, अनि मजाले गालेर बनाउँदैछु गल्काको। तर यसलाई भुटेर गल्काउनु पर्ने थियो अरे है, मैले चाहिँ नभुटी पानीसँग मात्र गल्काइदिएँ। अब यस्तै खाने। चुचु पिपी हुनुहुन्छ ठ्याक्क, अनि चुचु पिपी नाति मिलेर खाना खाइन्छ। कवि दाई चाहिँ अहिले फुटबल खेल्नु जानुभएको छ है, उता गेम खेल्दै हुनुहुन्छ माथि कुरे दिक्तेलमा। यता छोटे बाजे बोजू अब चट्टसँग भात खाइन्छ। अनि आजको भ्लगमा चाहिँ अब यतै घरहरू सफा गर्नु पर्यो है, पुरा घरभरि झ्यारहरू आइरहेछ, सबै सफा गर्नु पर्यो। अनि त्यही हुन्छ गाइस आजको भ्लग।
झार्छु
ल हात धुनु है, खाउँ खाना। अब
म त धोइसकेको। बटुको ठुलो तल छ होला हौ।
एकै ठाउँ खाऊँ न कि
म त मन पर्दैन एक ठाउँ त।
म ल्याइदिन्छु न।
त्यो ठुलो त ल्याइँदैन, सानो भएको खानु जान्दिनँ, पोख्छ र।
मलाई चाहिँ एकै ठाउँ हालिदिनु।
खान्छ नि त झारपात।
यस्तै छ है खाना खुवाइ चाहिँ फेरि एक थाल भयो भयो। तपाईँहरू खानु न, तपाईँलाई खोइ।
ल अब।
सो मैले चाहिँ घर आधी जस्तो चाहिँ लगभग झ्यास उखालिसकेँ होइन, यहाँदेखि टोइलेटसम्म अनि त्यहाँदेखि उता बाटोसम्म, अनि चट्ट अब यहाँदेखि उपरसम्म, अनि यो चल्लाहरू भएको ठाउँको चट्ट सफा गर्नु पर्नेछ है। सो अब लागौँ। मासु हो के फुले।
मेरो डाइलग
सो हाम्रो लम्बु दाइ आइसक्नु भएको छ सुङदेलबाट होइन, अनि यता नरेश सर, ए
हेर बबाल फेरि मेरो नयाँ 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 लुक्स देखाइदियो। आँखा टल्किन्छ कि दा यहाँतिर यो
क्यामेरा चाहिँ टल्क्यो के मुले। अनि यहाँ हाम्रो कराई छ, सामान सबै छ होइन। अनि यो चाहिँ राँगाको सिकुटी हिजो लिएको, चट्ट दामीसँग बनाएर खानुपर्ने हुन्छ होइन। बोजू चाहिँ पर पर सुतिराख्नु भएको छ, बोजू बिमारी हुनुहुन्छ है। अनि बोजूलाई पनि अब सब्जी यहाँ बनाउने, अनि खाना चाहिँ परै पाक्छ फेरि, यहाँबाट सब्जी पकाउने, पर लाने अनि खाने। पछाडि फेरि पानी परिदिरहेछ। यो हो किरिप्पा। यस्तै छ जिन्दगी चाहिँ, रमाइलो छ एकदम अहिलेसम्म चाहिँ। अब भोलिको दिनमा चाहिँ के हुने हो त्यो चाहिँ थाहा छैन होइन। जति जति बाँचिन्छ त्यति रमाइलो गर्ने हो, मेरो चाहिँ त्यही हो भनाइ। सो हाम्रो चाहिँ
5 1 लाम्बा
राँगाको सिकुटी अनि डिउ, अनि हामी
ल
खाना च्यास
यो बन्टीको होइन
यो मैले
होइन। यो के पहिला
ए हो गर त रोन नरे
ओ रञ्जना टिप्ने ठुलो विषय हो नि टिप है मुले। हान्दै हान्दै
ला
टेस्टी। अब यो
हालिदिएको हालिदियो कोरोना बाहिर हट्यो। यसले त यति गफले यति खान्छ।
चटपटे खाएको यो भर्खर हामीले फेरि
ए अँ
अनि हामीले खाएको चटपटे भर्खरै सकेको
करोडको भन न त मुले, त्यतिकै भए
करटको करटको।
यो डाइनोसरको हड्डी मासु
डाइनोसरको मासु उबेलाको
अनि यो चाहिँ गोरुको मुत।
गाईको हौ, गोरुको चाहिँ खाँदैन है, गोदी गोदी गाई भन्छ क्या भाइ।
हो। ए मुले भुइँमा झरिहाल्यो नि, गीत गाउँ न एउटा फेरि आज।
गीतै आउँदैन, गीतै आउँदैन मलाई।
निकाल न एउटा
त्यो अस्ति सेकुवा पर्नाको गीत हाल त,
अहिले सेकुवा छैन नि त।
यो चाहिँ के
सेकुवा भएको बेला पो फिल्डमा गीत गाउने त नि।
गाउँ आउँछ मुले।
त्यो अस्तिको गाउँ त त्यो सेकुवा बनाएको
अडियन्सहरूलाई चाहियो नि त ऊ इन्टरटेनमेन्ट इन्टरटेनमेन्ट।
इन्टरटेनमेन्ट हौ।
हुन्छ चाम्चुङ गाउँ भयो।
गीताले चाहिँदैन हौ, गीताले चाहिँदैन, म पादिदिन्छु।
नरे।
ए भएन,
ढुन भन्छ त।
स्टार्ट गरौँ। एकचोटि खाउँ है त। अहिलेसम्म खुलाउनु पऱ्यो नि त।
परे परे मुले।
ए मासु खाइसक्यो, मासुसँग खाउँ है।
ल
मासु साइडमा राखेर चेप्यो।
ल
खोज्ने ज्यादा जस्तो।
रस चुस्दै के गरौँ गरौँ,
म मासु खान्छु।
भुलाउँदिन भन्छु मैले बिर्सिदिएँ, के गर्नु ए भनेको अघि नि।
भयो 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 भयो।
भयो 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 भयो, सक्यो, इनफ।
सक्यो। ए धन्यवाद, यति नै हो। गले हेलो
सो अब चाहिँ हामी खान्छौँ है त।
सक्यो।
कस्तो टेस्टी छ है राँगाको सिकुटी मोले।
यस